नमस्ते, आज शनिबारको दिन र श्रम संस्कृति पार्कमा चाहिँ एकदमै भिड भइरहेको छ। एकदमै यहाँ आउने एकदमै आज चाहिँ धेरै भिड र अहिले अलिकति शान्त भएको छ, नत्र अघि त यहाँ त्यो पुलमा पनि नअट्ने मान्छे आइरहनु भएको थियो। र अहिले पनि श्रम संस्कृति पार्कभित्र यतिका भिड छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। एकदमै मान्छेहरू एकदमै भिड भएर पुरा धेरैजना आउनुभएको छ। आज शनिबारको दिन एकदमै धेरै भिड छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। एकदमै घुम्न आउने पर्यटकहरू एकदमै धेरैजना आउनुहुन्छ, हेर्न सक्नुहुनेछ हजुरहरूले। एकदमै यहाँको श्रम संस्कृति पार्क घुम्न आउनुहुने आज एकदमै धेरै भिड भएको छ। हजुरहरू पनि अवश्य यस ठाउँमा आउन सक्नुहुनेछ। तैपनि यस ठाउँमा आएर रमाइलो घुम्न सक्नुहुनेछ। यहाँ चाहिँ हाम्रो यो श्रम संस्कृति पार्कमा एकदमै धेरै शनिबारको दिन चाहिँ धेरै भिड हुन्छ। एकदमै आज पनि एकदमै भिड, धेरै भिड थियो। आज धेरैजना मान्छे आउँदैछन्। आज पनि अझ पनि आउने क्रमहरू जारी भइरहेको छ। र यहाँको विभिन्न दृश्यहरू पनि हेर्न सक्नुहुनेछ तपाईँहरूले। यहाँ जस्तै यो पुलदेखि सट्ट छिरेर यो पुलमा पनि धेरै फोटो खिच्नेहरू भिड हुन्छ। साथै यहाँदेखि माथि टिकट काटेर गयो भने एसटिभी कार्ड, साथै यो बाटो सिधै माथि गयो भने माथि आरा धरान पुग्छ भने ठ्याक्कै यहाँ चाहिँ मितेरी पुल रहेको छ। यो मितेरी पुलले चाहिँ एसटिभी रोज गार्डन र रक गार्डन चाहिँ मिलन गराएको छ। र यहाँदेखि यो पुलबाट यता र उता गरेर जानुहुनेछ। र हजुरहरू अवश्य यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब सेयर गरिदिनु म हार्दिक अनुरोध गर्दछु। फोटोहरू तपाईँहरूको हेर्नुहोस् त, यस्तो अहिलेको अहिले बन्छ है। यसो आइरहनु भएको बेला चिनो बनाएर लानुहोस् है, आरा धरानको भनौँ। यसो आइरहनु भएको बेला चिनो हुन्छ है, चिनो। ल एकदमै संस्कृत घुम्न आउने पर्यटकीयहरूलाई चाहिँ म चाहिँ एउटा फोटो खिचेर फोटो फ्रेम अहिले खिच्यो अहिले नै तुरुन्त निकालिदिने काम पनि गर्छौँ। हजुरहरू पनि आउनुहोला अवश्य आरा धरान फोटो स्टुडियो। र साथै म आफै फोटोग्राफर छु र यहाँ चाहिँ हजुरहरूले यहाँको विभिन्न ठाउँको सिन बनाएर जोडेर चाहिँ हजुरहरू समक्ष ब्याकग्राउन्डमा त्यो राखेर तपाईँहरूलाई मायाको चिनो आरा धरान श्रम संस्कृति पार्कको एउटा चिनो पनि हुन्छ। र हजुरहरू समक्ष हामी यसरी तपाईँहरूलाई त्यो सिन ब्याकग्राउन्डमा जहाँ बसेर खिचे पनि ब्याकग्राउन्डमा यहाँको एउटा चिनो बनाएर दिनेछौँ। र हजुरहरू पनि अवश्य आउनुहोला हाम्रो श्रम संस्कृति पार्क आरा धरानमा। अझै एकदमै रमाइलो छ र यहाँ चाहिँ धेरैजनाको मन खुसी पनि हुन्छन् यहाँ आउने बित्तिकै। र सबैको प्रतिक्रिया के छ भने यो श्रम संस्कृति पार्क एकदमै रमाइलो र राम्रो छ भन्ने भनाइ छ र सबैलाई राम्रो लागेको छ भन्छन्। हाम्रो बहिनीलाई पनि राम्रो लाग्यो होला होइन? फोटो फ्रेमहरू बनाउँ तपाईँहरूको, हेर्नुहोस् त यस्तो अहिलेको अहिले बन्छ है। यसो आइरहनु भएको बेला एउटा चिनो बनाएर लानुहोस्। हेर्नुहोस् त 25सम्मको लागि हुन्छ है यो चिनो भनेको। पैसा भनेको तपाईँहरूको सिधेर जान्छ, यो चिनो त 25सम्मलाई हुन्छ नि त। ल फोटो खिचौँ है, फोटो। ल फोटो फ्रेमहरू बनाऊँ तपाईँहरूको। अहिले खिच्यो अहिले निस्किन्छ है। ल अहिले खिचिराख्नु भयो भने भरे घुमेर आउँदाखेरि रेडी हुन्छ है तपाईँहरूको। ए फोटो फ्रेम बनाऊँ है, फोटो फ्रेम। यसो आइरहनु भएको बेला एउटा चिनो बनाएर लानुहोस्, 25सम्मको लागि हुन्छ।
हजुर, कति लिनुहुन्छ?
500 रुपियाँ मात्रै आमा।
हो,
फोटो खिचेर धुलाएर यसरी फ्रेमसँग।
अब अहिले फेरि अहिलेको अहिले बनिन्छ, अहिले फिर्ता खिच्छ होला।
अहिलेको अहिले आमा, अहिलेको अहिले हुन्छ। होइन अहिले खिचिराख्नु भयो भने तपाईँहरू घुमेर आउँदाखेरि रेडी हुन्छ नि त।
हाम्रो सबैजना छैन, ग्रुप अगाडि गइसकेको छ।
ए ए ए हस् हस् हुन्छ, आउनुहोस् न, हस् हुन्छ, ग्रुप बेला भएर आउनुहोस्, म खिचिदिन्छु नि।
अनि अहिले ग्रुप झला भएपछि।
एकदमै यहाँको एकदमै रमाइलो रहेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँको एकदमै पुलहरू पनि एकदमै राम्रो छ र यता पनि धेरै राम्रो फाउन्टेन, पानी माथि उफ्रिने।
आजको दिन चाहिँ एकदमै भिड पनि छ है, हजुरहरूले देख्न सक्नुहुनेछ। र आउनुहोला श्रम संस्कृति पार्कमा, हजुरहरू पनि घुम्न आउनुहोला, पक्कै पनि हजुरहरूलाई पनि स्वागत छ। फोटो फ्रेमहरू बनाऊँ है, फोटो फ्रेमहरू यसो अहिले खिच्यो अहिले बन्छ है।
के तपाईँ खिच्ने हो?
हजुर मैले खिचेर यसो बनाइदिने हो तपाईँहरूलाई।
यो चाहिँ कति पैसा?
500 रुपियाँ मात्रै। यस्तो तपाईँहरू ब्याकग्राउन्ड यस्तो राख्छु भन्दा पनि राखिदिन्छौँ। यहाँको सबै जोडेको छ
यो स्टुडियो चाहिँ कहाँ छ?
स्टुडियो यही।
तल चाहिँ?
हजुर तल त झन् यही हो, हाम्रो स्टुडियो यहीँ छ, सबै प्रिन्टर सेन्टर यहीँ छ।
तल।
अहिले खिचिराख्नु भयो भने तपाईँहरू आउँदाखेरि रेडी हुन्छ है। ल मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु हुन म हार्दिक अनुरोध है। फेरि पनि म यस्ता भिडियोहरू लिएर आउनेछु र हजुरहरूले मेरो च्यानललाई सक्दो सेयर पनि गरिदिनु होला, सब्सक्राइब अनि लाइक, कमेन्ट, सेयर गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।